हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। सीए रिपोर्ट तपाईको भिजा एप्लिकेसनमा एट्याच गर्ने कि नगर्ने, सबैको मनमा यो प्रश्न आइरहेको हुन्छ, तर तपाईले यो सम्बन्धी भिडियो कतै पाइराख्नु भएको हुँदैन। तपाईको एजेन्टले पनि तपाईलाई प्रपर इन्फर्मेसन दिएका हुँदैनन्। त्यसकारण आजको यस भिडियोमा तपाईलाई प्रपर इन्फर्मेसन दिन गइरहेका छौँ र तपाईले हेर्न सक्नुहुन्छ, यी छवटा पोइन्टको बारेमा तपाईलाई ए टु जेड इन्फर्मेसन आजको यस भिडियोमा तपाईलाई प्रोभाइड गर्न गइरहेका छौँ। तपाईको मनमा जिज्ञासा आएको हुन सक्छ, आखिर सीए रिपोर्ट भनेको के हो त? सीए रिपोर्ट भनेको एउटा यस्तो डकुमेन्ट हो जसमा तपाईको टोटल सम्पत्तिको बारेमा लेखिएको हुन्छ, यानि कि तपाईसँग भएको अथवा तपाईको स्पोन्सरसँग भएको सम्पूर्ण सम्पत्तिको बारेमा लेखिएको रिपोर्टलाई नै सीए रिपोर्ट भनिन्छ। अब कुरा गरौँ सीए रिपोर्ट किन इम्पोर्टेन्ट हुन्छ भिजा प्रोसेसिङमा। तपाईले थाहा पाइसक्नु भएको छ, तपाईको सीए रिपोर्टमा तपाई सम्बन्धी सम्पूर्ण जानकारी हुन्छ, यानि कि तपाईले होम कन्ट्रीबाट कुनै पनि विदेशको कन्ट्रीमा गएर पढ्नको लागि तपाई क्यापेबल हुनुहुन्छ हुनुहुन्न, तपाईसँग त्यति सम्पत्ति छ छैन, तपाईले आफ्नो सम्पूर्ण खर्च बिहोर्न सक्नुहुन्छ हुन्न भन्ने कुराको बारेमा जानकारी दिएको छ। त्यसकारण सीए रिपोर्टबाट तपाईको भिजा अफिसरले के कुराको बारेमा इन्फर्मेसन पाउँछ भने तपाई विदेशमा गएर पढ्नको लागि तपाई क्यापेबल हुनुहुन्छ हुनुहुन्न, तपाईले खर्च बिहोर्न सक्नुहुन्छ हुन्न भन्ने कुराको बारेमा तपाईको भिजा अफिसरले सम्पूर्ण जानकारी यही रिपोर्टबाट पाउँछ। र यो रिपोर्टले भनेको तपाईको अन्य सम्पूर्ण फाइनेन्सियल डकुमेन्टलाई फर्दर भेरिफिकेसनको काम पनि गर्छ, किनकि यो भनेको एउटा अथोराइज व्यक्तिले बनाएको हुन्छ, जो भनेको चार्टर एकाउन्टेन्ट हो। ओके, यस पश्चात कुरा गरौँ पार्ट अफ सीए रिपोर्ट, यानि कि तपाईको सीए रिपोर्टमा के के कुराहरूलाई इन्क्लुड गरिएको हुन्छ। मेनली सीए रिपोर्टमा दुईटा कुरा हुन्छ। एउटा भनेको तपाईको प्रपर्टी भ्यालुएसनको डिटेल हुन्छ, अर्को भनेको तपाईको प्रुफ अफ एसेट, यानि कि तपाईसँग प्रपर्टी भन्दा बाहिर के के सम्पत्ति छ त्यसको बारेमा लेखिएको हुन्छ। अभियसली पनि तपाईले प्रपर्टी भ्यालुएसन भनेको आइदर आर्किटेक्ट अथवा तपाईले सिभिल इन्जिनियरबाट गराउन सक्नुहुन्छ। र प्रपर्टी भ्यालुएसन पछाडि तपाईको जुन प्रपर्टीको मार्केट भ्यालु आएको हुन्छ, त्यही मार्केट भ्यालुलाई तपाईले आफ्नो सीए रिपोर्टमा प्रेजेन्ट गर्नुभएको हुन्छ। र अर्को पार्ट भनेको प्रुफ अफ एसेट, यानि कि तपाईको अन्य जति पनि सम्पत्ति रहेको छ त्यो सम्पत्तिको बारेमा सीए रिपोर्टमा लेखिएको हुन्छ। र तपाईको सम्पूर्ण एसेटको प्रुफ हेर्नलाई, त्यसलाई फर्दर भेरिफाई गर्नलाई र त्यसलाई रिपोर्टको रूपमा लेख्नको लागि तपाईलाई एउटा चार्टर एकाउन्टेन्ट चाहिने हुन्छ। तपाईले बुझ्नुभयो, तपाईलाई प्रपर्टी भ्यालुएसन गर्नको लागि इन्जिनियर चाहिन्छ, जुन भनेको हाम्रो फर्स्ट स्टेप हुन्छ। तपाईले सुरुमा प्रपर्टी भ्यालुएसन कम्प्लिट गर्नुहुन्छ, त्यस पश्चात तपाई आफ्नो सीए यानि कि चार्टर एकाउन्टेन्टकोमा गएर तपाईले आफ्नो सीए रिपोर्ट बनाउन सक्नुहुन्छ, जसमा भनेको तपाईको प्रपर्टी भ्यालुएसन र तपाईको प्रुफ अफ एसेटलाई इन्क्लुड गरिएको हुन्छ। र तपाईको सीए रिपोर्टमा तपाईको प्रपर्टी भ्यालुएसनबाट जुन रकम आएको हुन्छ, जुन मार्केट भ्यालु प्राइस आएको हुन्छ, त्यसलाई हुबहु कपी गरेर राखिएको हुन्छ। तपाईलाई यदि आफ्नो सम्पत्तिको प्रपर्टी भ्यालुएसन गर्नुपर्नेछ भिजा प्रोसेसिङको लागि अथवा तपाईले सीए रिपोर्ट बनाउन खोजिराख्नु भएको छ भने डिस्क्रिप्सनमा रहेको वाट्सएप लिङ्कमा तपाईले क्लिक गरेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो थ्रुबाट तपाईले यो दुईटै काम गर्न सक्नुहुनेछ। यस पश्चात कुरा गरौँ इलिमेन्ट अफ सीए रिपोर्ट, यानि कि तपाईको सीए रिपोर्टमा के के कुरालाई इन्क्लुड गरिएको हुन्छ। मेनली तपाईको सीए रिपोर्टमा चारवटा इलिमेन्ट हुन्छ, जुन भनेको immovable asset, movable asset, liquid fund र एनुअल इन्कम। तपाईले चारवटैको बारेमा हाम्रो अर्को भिडियो हेरेर जानकारी हासिल गर्न सक्नुहुनेछ। र तपाईले थाहा पाउनु पर्ने कुरा के रहेको छ भने यी चारवटा इलिमेन्ट मध्ये लिक्विड फन्ड भनेको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। तपाईको लिक्विड फन्ड जति हाई हुन्छ, तपाईको भिजा लाग्ने चान्सेस र तपाईको अन्य डकुमेन्ट त्यति नै स्ट्रङ हुन्छ। त्यसकारण तपाईले आफ्नो लिक्विड फन्डलाई धेरैभन्दा धेरै सो गर्न खोज्नुहोस्। तपाईले बुझ्नुभयो, तपाईले अन्य कुराको बारेमा हाम्रो अर्को भिडियो हेरेर जानकारी हासिल गर्न सक्नुहुनेछ। तपाईको मनमा जिज्ञासा आएको हुन सक्छ, तपाईले आखिर सीए रिपोर्टमा कति भ्यालु देखाउने, यानि कि तपाईको टोटल सम्पत्ति कति हुनुपर्छ सीए रिपोर्टमा। यो के हुन्छ भने तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, तपाई कुन लेभलको लागि पढ्न खोजिराख्नु भएको छ, तपाईको टोटल ट्युसन फी कति रहेको छ, तपाईको टोटल लिभिङ एक्सपेन्सेस प्लस तपाईको अन्य खर्च कति रहेको छ, त्यसमा भर पर्छ तपाईको एमाउन्ट कति हुनुपर्छ भनेर। र आइडियल्ली के हुन्छ भने तपाईको नेटवर्थ जुन हाम्रो सीए रिपोर्टमा देखिन्छ त्यो भनेको तपाईको सम्पूर्ण खर्चलाई बिहोर्न सक्ने हुनु पर्यो।
र बेसिकल्ली भनेको तपाईको सीए रिपोर्टमा कम्तीमा पनि 1 करोड भन्दा माथिको भ्यालु हुनुपर्छ, यानि कि तपाईको टोटल पुँजी सम्पत्ति भनेको 1 करोड भन्दा माथि देखिनुपर्छ। तपाईको लागि हाम्रो तर्फबाट के टिप्स रहेको छ भने तपाईले धेरै भन्दा धेरै सम्पत्ति नदेखाउनुहोस्। सपोज तपाईसँग 10 करोड अथवा 20 करोडको सम्पत्ति रहेको छ भने तपाईले त्यत्रो हाइएस्ट एमाउन्टमा सम्पत्ति नदेखाउनुहोस्। तपाईले त्यत्रो सम्पत्ति देखाउनु भएको खण्डमा भिजा अफिसरको माइन्डमा के प्रश्न आउन सक्छ भन्दाखेरि तपाई आफ्नो होम कन्ट्रीमा यति क्यापेबल हुनुहुन्छ, तपाई यति फाइनेन्सियली स्टेबल हुनुहुन्छ भने तपाईलाई आखिर विदेशमा गएर पढ्नुपर्ने बाध्यता के रह्यो भन्ने प्रश्न आउन सक्छ। त्यसकारण तपाईले आफ्नो सीए रिपोर्टमा 1 करोड टु 5 करोडको बिचमा तपाईले भ्यालु देखाउनु भयो भने एकदम सुइटेबल हुन सक्छ। तर तपाईसँग सपोज धेरै छ भने तपाईले देखाउन सक्नुहुन्छ, तर तपाईको एसओपी भने एकदम क्लियर हुनुपर्छ। तपाई किन विदेशमा पढ्न जान खोजिराख्नु भएको छ, तपाईको फ्युचर प्लान के रहेको छ, सम्पूर्ण कुराहरू एकदमै मजाले एक्सप्लेन गरिएको हुनुपर्छ, ताकि भिजा अफिसरको माइन्डमा यो कुरा नआओस् कि तपाई यति स्टेबल हुनुहुन्छ आफ्नै कन्ट्रीमा भने तपाई किन विदेश जान खोज्नु भएको, त्यो प्रश्न भने उसको दिमागमा नआओस्। यस पश्चात कुरा गरौँ सबैभन्दा इम्पोर्टेन्ट टपिकको बारेमा। तपाईले आफ्नो भिजा फाइलमा तपाईले सीए रिपोर्ट एट्याच गर्ने कि नगर्ने, तपाईको मनमा यो प्रश्न आएको हुन सक्छ। के हुन्छ भने सीए रिपोर्ट भनेको कुनै पनि भिजा प्रोसेसिङमा मेन्डेटोरी हुँदैन, यानि कि तपाईले राख्नै पर्छ, कम्पलसरी छ भन्ने हुँदैन। तर तपाईले बुझिसक्नु भएको छ सीए रिपोर्ट भनेको एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो जसले तपाईको भिजा अफिसरको टाइम पनि बचत हुन्छ र उसले एउटै रिपोर्टबाट सम्पूर्ण फाइनेन्सियल कन्डिसनको बारेमा जानकारी हासिल गर्छ। त्यसकारण तपाईले आफ्नो सम्पूर्ण फाइनेन्सियल डकुमेन्टलाई एउटै पेपरमा रिप्रेजेन्ट गरेर राख्नुभयो भने तपाईको लागि धेरैभन्दा धेरै बेस्ट हुन्छ। तपाईले यदि फर्स्ट टाइम भिजा एप्लाई गरिराख्नु भएको छ भने तपाईले यो राखे पनि भयो नराखे पनि भयो, तर सपोज तपाईको भिजा रिजेक्सन भइसकेको छ र तपाईले दोस्रो पटक भिजा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले सीए रिपोर्ट राख्नुपर्ने लगभग लगभग मेन्डेटोरी हुन्छ। तपाईले सीए रिपोर्ट राख्दाखेरि धेरैभन्दा धेरै बेस्ट हुन्छ। र म तपाईलाई के टिप्स दिन चाहन्छु भने तपाईले आइदर फर्स्ट टाइम अथवा सेकेन्ड टाइम अथवा कुनै पनि पटक तपाईले यदि भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईले सीए रिपोर्ट राखेको धेरैभन्दा धेरै उत्तम हुन्छ। र तपाईको सीए रिपोर्टबाट भिजा अफिसरले एउटै रिपोर्ट हेरेर तपाईको फाइनेन्सियल कन्डिसन सम्बन्धी सम्पूर्ण जानकारी छोटो समयमा हासिल गर्न सक्छ। यस पश्चात कुरा गरौँ कस्ट अफ सीए रिपोर्ट, यानि कि तपाईलाई सीए रिपोर्ट बनाउन कति खर्च लाग्छ। तपाईले बुझिसक्नु भएको छ तपाईले सीए रिपोर्ट बनाउनु अघि तपाईले प्रपर्टी भ्यालुएसन गर्न इम्पोर्टेन्ट छ र तपाईले त्यसका साथसाथै ब्याङ्किङ डकुमेन्ट यानि तपाईले आइदर ब्याङ्क लोन अथवा तपाईले ब्याङ्कमा सेभिङ मेन्टेन गर्न इम्पोर्टेन्ट छ। तपाईको यो दुईटा काम कम्प्लिट भएपछि बल्ल तपाईको सीए रिपोर्ट रेडी गर्ने प्रक्रियामा जान्छ। यानि कि तपाईलाई सीए रिपोर्ट बनाउनु अघि तपाईलाई प्रपर्टी भ्यालुएसन चाहिन्छ र प्रपर्टी भ्यालुएसन बनाएको नर्मल चार्जेस भनेको 3500 देखि लिएर 5000 रुपियाँसम्म हुन सक्छ। तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, तपाईको कति छ टोटल एसेट यानि तपाईको टोटल प्रपर्टी कति रहेको छ, तपाई कुन कन्सल्टेन्सीबाट प्रपर्टी भ्यालुएसन गराउन खोजिराख्नु भएको छ, तपाईको प्रपर्टी कुन लोकेसनमा रहेको छ, यी सम्पूर्ण कुरामा तपाईको प्रपर्टी भ्यालुएसन गराउने चार्ज निर्भर हुन्छ। र अर्को भनेको तपाईको प्रुफ अफ एसेट यानि कि तपाईले सीए रिपोर्ट बनाएको पनि तपाईलाई 3500 देखि लिएर 5000 रुपियाँसम्म लाग्न सक्छ। यानि कि तपाईलाई property valuation plus proof of asset यानि कि कम्प्लिट सीए रिपोर्ट बनाएको करिब 7 देखि 10,000 रुपियाँसम्म लाग्न सक्छ। तपाईले दुईटै काम भनेको हाम्रो थ्रुबाट पनि गराउन सक्नुहुनेछ। तपाईलाई यदि हाम्रो हेल्प चाहिएको खण्डमा तपाईले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो थ्रुबाट प्रपर्टी भ्यालुएसन साथसाथै तपाईले सीए रिपोर्ट बनाउन सक्नुहुनेछ। ओके, अब कुरा गरौँ प्रपर्टी भ्यालुएसन र सीए रिपोर्टको स्याम्पल हुन्छ कस्तो। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, यो भनेको हाम्रो प्रपर्टी भ्यालुएसनको स्याम्पल रहेको छ, जहाँनिर तपाईको सम्पूर्ण सम्पत्तिको बारेमा लेखिएको हुन्छ, यानि कि तपाईको ल्यान्ड एन्ड बिल्डिङ सम्बन्धी मार्केट भ्यालु कति रहेको छ त्यसलाई भ्यालुएटरले निकालेको हुन्छ। के हुन्छ भन्दाखेरि सिभिल इन्जिनियर तपाईको जुन लोकेसनमा सम्पत्ति रहेको छ त्यहाँनिर साइट भिजिट गरेर तपाईको मेजरमेन्ट लिएर तपाईलाई सर्टेन डकुमेन्ट मागिसकेपछि उसले यो रिपोर्ट बनाउन सक्छ। तपाईको यो रिपोर्ट भनेको 2 देखि 3 पन्ना हुन सक्छ। पहिलो पेज भनेको तपाईको कभर लेटर हुन सक्छ र दोस्रो भनेको तपाईँको क्यालकुलेसन डिटेल हुन सक्छ, जहाँनिर तपाईँको टोटल सम्पत्तिको भ्यालु लेखिएको हुन सक्छ। र प्रपर्टी भ्यालुएसनको थर्ड पेजमा भनेको क्यालकुलेसन डिटेल यानि कि हरेक सम्पत्तिको भ्यालु कति कति आएको छ भनेर क्यालकुलेसन गरिएको रिपोर्ट हुन सक्छ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसरी तपाईँको प्रपर्टी भ्यालुएसन भनेको 2 देखि 3 पन्नाको हुन सक्छ। यसै गरी तपाईँले हेर्न सक्नुहुनेछ सीए रिपोर्टको स्याम्पल भनेको यो प्रकारको रहेको हुन्छ र तपाईँको सीए रिपोर्ट भनेको 1 टु 5 पेजेसको हुन सक्छ। तपाईँले कुन ठाउँबाट बनाइराख्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ। र सीए रिपोर्टमा पनि तपाईँको के हुन सक्छ भने एउटा पेजमा भनेको तपाईँको ओभरअल सम्पत्ति कति आएको छ, नेट वर्थ कति आएको छ त्यो कुरा लेखिएको हुन सक्छ भने अन्य पेजेसमा भनेको तपाईँको इच टाइप अफ प्रपर्टीको क्यालकुलेसन डिटेल अथवा त्यसको सोर्सहरू लेखिएको हुनसक्छ। तपाईँले हेर्न सक्नुहुनेछ है। यो भनेको हाम्रो फर्स्ट पेज रहेको छ, जहाँनिर माथिपट्टि लेखिरहेको छ "To whom it may concern" भनेर लेखिरहेको छ र मुनिपट्टि भनेको कसको कुन कुन टाइपको सम्पत्ति यहाँनिर देखाइरहेको छ भन्ने कुरालाई खुलिएको छ। एप्लिकेन्टको रिलेसन ती व्यक्तिहरूसँग के के रहेको छ त्यो कुराहरू लेखिएको हुन्छ र मुनिपट्टि भनेको तपाईँको समरी लेखिएको हुन्छ। त्यसै गरी अर्को पेजमा भनेको तपाईँको एसेटको क्यालकुलेसन हुनसक्छ, यानि कि एसेटको मार्केट भ्यालुहरू के के रहेका छन्, कुन सोर्सबाट जो लेखिएको त्यो कुरा हुनसक्छ। त्यसै गरी अर्को पेजमा भनेको तपाईँको इमुभेबल प्रपर्टी र मुभेबल प्रपर्टीको डिटेल हुनसक्छ अथवा यी सम्पूर्ण कुराहरू भनेको एउटै पेजमा पनि हुनसक्छ। तपाईँले बुझ्न सक्नुहुन्छ है। र अन्तिममा भनेको तपाईँको एनुअल इन्कम के के हुन्छन्, तपाईँको एनुअल इन्कम टोटल के केबाट आएको छ र कति एमाउन्ट हो तपाईँको एनुअल इन्कम, त्यो कुरा लेखिएको हुनसक्छ। र तपाईँको यी सम्पूर्ण डिटेल भनेको सीए को लेटर प्याडमा हुन्छ र मुनिपट्टि भनेको तपाईँको स्ट्याम्प र सिग्नेचर हुन्छ, जसले यो गरिराख्नु भएको छ। तपाईँले बुझ्नुभयो है। ओके, आजको यस भिडियोमा तपाईँले सीए रिपोर्ट सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भन्ने आशाको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।